हेलो गाइस, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला होइन?
कसलाई भनेको?
हामीलाई जुजुले हेर्नुभयो, उनीहरूलाई भनेको नि जुजुले हामीलाई माया गरेर हेर्नुहुन्छ। सो अहिले चाहिँ कति 5:30 भइसकेको छ। अनि यो ठाउँ चाहिँ कहाँ हो भन्दा चाहिँ करुन्डा भन्ने ठाउँ हो।
करुन्डा?
यो ठाउँ चाहिँ करुन्डा भन्ने ठाउँ हो। अनि क्रेन्सदेखि करिब करिब तपाईँको 35 मिनट जति लाग्छ भनौँ न। अनि अहिले चाहिँ बिच बाटोमा चाहिँ रोडहरू कन्स्ट्रक्सन्स कामहरू भइरहेको छ, अनि त्यही भएर चाहिँ अलिकति बढी लाग्न सक्छ। हामी चाहिँ आज चाहिँ टाउन्सभिलदेखि हिँडेको खास होइन। अनि बिहान चाहिँ हामी कति 8:30 बजीतिर हिँडेको नि त, हामी 8:30 बजीतिर हिँडेको, तर बिच बिचमा रोक्दै रोक्दै आयौँ। रोक्दै घुम्दै आउँदाखेरि चाहिँ अलिकति टाइम लाग्यो भनौँ न। 3-3.5 घन्टाको बाटो कति टाइम लाग्यो हामीलाई? 4-5 घन्टा लाग्यो होला न, कति लाग्यो लाग्यो। अनि हामी त्यो बिचमा चाहिँ एउटा अलि इन्ट्रेस्टिङ ठाउँ भनेको चाहिँ के अरे, के पार्क थियो बेबी?
त्यो इनिसफिलमा
इनिसफिल प्यारानेला पार्क भन्ने गएको थियौँ। अनि त्यो चाहिँ बवालवाला पार्क रहेछ क्या, एउटा स्टोरी बोकेको पार्क भनौँ न। अनि त्यो पार्क चाहिँ तपाईँको कति 1913मा त्यो स्पेनको बार्सिलोनाबाट एउटा मान्छे आएको रहेछ। उसको नाम चाहिँ के अरे? उसो प्यारानल के उसको नाम चाहिँ?
जोसे हो कि you use why भन्छ।
1913मा चाहिँ ऊ आएर बनाएको रहेछ क्या त्यो। अब त्यसलाई चाहिँ क्यासल भन्छ भनौँ न। अनि त्यो बिल्ड गर्नलाई चाहिँ उसले चाहिँ कति 11 वर्षमा हार्डवर्क गरेको थियो अरे क्या, 11 वर्षमा हार्डवर्क गरेको थियो। अनि त्यसको एरिया चाहिँ तपाईँको 13 हेक्टर रहेछ, 13 एकरमा बनाएको रहेछ ऊ र उसको वाइफको लागि भनेर होइन। तर पछि ऊ बार्सिलोना रिटर्न हुँदा बेला चाहिँ उसको वाइफले चाहिँ अर्कैको केटासँग बिहा गर्दै रहेछ। अनि त्यसपछि त्यही वाइफको बहिनीलाई चाहिँ प्रपोज गरेर फेरि त्यसै बहिनीलाई बिहा गरेर रहेछ। अनि अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ त्यो चाहिँ एकदम रेन फरेस्ट एरियामा छ क्या पुरै। अनि साइडमा पनि एउटा खोला छ होइन, कति मजाले बगेको। अनि एरिया पनि ठुलो भइहाल्यो। अनि त्यो टाइममा चाहिँ उसले चाहिँ कति अलमोस्ट 7000 ट्रपिकल प्लान्ट्स र ट्रिजहरू चाहिँ त्यहाँ चाहिँ रोपेको रहेछ क्या। ठाउँ चाहिँ राम्रो छ। यदि तपाईँहरू क्रेन्स आउनुभयो होइन, अनि टाउन्सभिलको नजिक हुनुहुन्छ भने चाहिँ जान सक्नुहुन्छ। यो चाहिँ फार नर्थ क्विन्सल्यान्डमा पर्छ, त्यही हो। अनि हामी चाहिँ अघि भर्खर आएको भनौँ न, भर्खर आएको खाना चाहिँ के खाने त्यो कचर पचर खाएर अगाएको छौँ। अनि अहिले चाहिँ टक्क यहाँ कालो चियाको स्वाद लियौँ। अघि दिउँसो चाहिँ गर्मी नै थियो, अहिले चाहिँ हल्का जाडो भएर अब चाहिँ आगो तापेर बस्नुपर्छ। हेरौँ आज राति जुन कतिको लाग्छ। यदि राम्रो जुन लाग्यो, चन्द्रमाहरू लाग्यो भने चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु।